हेलो साथी हो, आज चाहिँ मुलाको अचारको रेसिपी या बनाउने तरिका। यो चाहिँ मेरै आफ्नै तरिका हो, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। एकचोटि मैले बनाउने तरिका विधिबाट पनि बनाएर खानुहोस् तपाईँहरूले, एकदम मिठो हुन्छ। मैले काटेर सुकाएको छ अहिले, योलाई हल्का सुकाउने। अब धेरै बेर धेरै लङ टाइमसम्म राख्नु छ भने त जति सुकायो त्यति नै मिठो हुन्छ होइन। अब चाँडै खानु छ भने आज एक दिन हल्का सुकाएर राख्दा झन् एकदम अमिलो मिठो हुन्छ। त्यही कारणले गर्दा आफ्नो आफ्नो तरिका हुन्छ साथी हो, मुलाको अचार बनाउने जे चिज पनि होइन। यो चाहिँ मेरो तरिकाबाट हो। प्लिज तपाईँहरूलाई मन पर्यो भने भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। एकचोटि यो मैले बनाउने विधि तरिकाबाट मुलाको अचार बनाएर हेर्नुहोस्, यति मिठो हुन्छ कि होइन, यति टेस्टी हुन्छ, तपाईँहरू चाहेको चाहे हुन्छ, तर एकदम मिठो हुन्छ। साँच्चै भनेको सबैको आफ्नो आफ्नो बनाउने तरिका हुन्छ। यो मैले बनाउने तरिकाबाट एकचोटि मुलाको अचार राखेर हेर्नुहोस्। साथी हो, मेरो मुला सुकिसक्यो अलरेडी। अब यसलाई मैले चाहिँ धेरै सुकाइनँ यो मुलालाई, किनकि म दसैँ तिहारको बिचमा मासु खाँदा खाँदा वाक्क भएपछि कहिलेकाहीँ यो अचारसँग खान होइन, अब कोही रक्सी खाना हुन्छ, हामी त गुरुङको जात होइन, त्यही भएर रक्सी बिना के पनि चल्दैन, रक्सी चाहिन्छ होइन। त्यही कारणले गर्दा कोही रक्सी खानेहरूलाई सिटनको लागि सिटन बनाउँदा हतार भ्याइन भने यो अचार राखेर ट्याक्क तिन पाने होइन, कोदोको रक्सी हुन्छ कि ब्रान्डेड के के हुन्छ अब सबै भनौँ न, त्यो राखेर खाँदै गर्नुहोस् है तपाईँहरू भनेर दिनको लागि पनि अलि अमिलो होस् भनेर मैले चाहिँ धेरै सुकाइनँ, एक दिन मात्रै सुकाएको। अब रेडी भइसक्यो। अब यसको चाहिँ अचार कसरी बनाउने भनेर मेरो तरिकाबाट, सबैको आफ्नो आफ्नो तरिका हुन्छ बनाउने होइन। मैले चाहिँ यो एकदम अर्ग्यानिक आफ्नै स्टाइलमा आफ्नै तरिकाबाट बनाउँदैछ। यसमा केही राख्दैन मैले, सिर्फ मसला र सर्स्यौँ तोरी चाहिँ छ, त्यो पनि राख्छु, थोरै तेल राख्छु। सबैले भन्छ तोरीकै तेल राख्नुपर्छ भन्छ होइन, तोरीकै तेल राख्नुपर्छ भन्ने छैन ल। सनफ्लावर घरमा आफूसँग जे तेल छ त्यही तेल राख्दा पनि राम्रो हुन्छ अचार होइन। त्यो अब यस्तै हो, सबैले सबैको अब के भन्छ नि, अब सबैको सबैले सोचेको जस्तो सबैसँग तोरीकै तेल हुन्छ भन्ने छैन। के तोरीको तेल नहुनेले अचारै नखाने हो र भनेर क्वेसन पनि गर्ला कसैले। जसरी बनाए पनि हुन्छ, तेल छैन भने त्यतिकै मोलेर राख्दा पनि मिठो हुन्छ ल। सन्तुष्टि हो सबभन्दा ठुलो कुरो, मिठो मानेर खानु पर्यो, जे पनि मिठो हुन्छ। अब म तपाईँहरूलाई यसको अचार कसरी डिब्बामा राख्ने, कसरी के गर्ने भनेर म तपाईँहरूलाई छोटो सर्टकटमा देखाउँछु ल। मन पर्यो भने मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब यस्तै हो है। ल, मैले अचार राख्नलाई मुला सबै डेक्चीमा राखिसक्यो। अब यसमा राखेर अचार बनाउनको लागि मैले अदुवा केलाइसक्यो, लसुन केलायो, सुकेको खोर्सानी पनि यही अदुवा लसुनसँग पड्काइदिँदा टेस्ट अलि टेस्ट हुन्छ झन्। तोरी भुट्नको लागि मैले यो कराई राख्यो होइन, प्यानमा गर्दा नि हुन्छ तर उछुटिने, तेल पनि पाकेपछि यो फ्राई गर्दा पुरा माथि उम्लिने कि, त्यही कारणले गर्दा मैले सानो कराई बसालेको छ। तोरी हल्का मजाले पकाउनु पर्दैन, हल्का यसरी तताएर मिक्सरमा गरे पनि हुन्छ, सिलौटामा हाफ, धेरै मसिनो गर्नु पर्दैन। तोरी पाकिसकेपछि यसमै तेल राखिदिँदा पनि हुन्छ होइन। तेल राखिदिने, तेल पाकिरहेको छ, यता साइडमा तोरी म चाहिँ सिलौटोमै पिसिदिन्छु, आज धेरै छैन त्यही कारणले गर्दा है। तोरी पिस्दैछ म, तर म चाहिँ मसिनोरी गर्दैन, हाफ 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 के भन्छ त्यो हाफ मात्रै गर्छ क्या, हल्का मात्रै। यो पछि अचार सुकाउँदा सुकाउँदा गल्छ कि। गर्न त कोहीले मसिनो पनि गर्छ, मैले भने नि त आफ्नो आफ्नो स्टाइल हो। मैले चाहिँ हाफ मात्रै गर्छ। यो गरेपछि टेस्ट झन् मिठो हुन्छ, त्यही भएर एकचोटि मेरो स्टाइलबाट बनाएर खानुहोस्। तपाईँहरूले सोध्नुहुन्छ फेरि फेरि बनाएर देखाउनुहोस् न भनेर ल। यो चाहिँ मेरो गाउँको सिलौडा हो, एकदम अर्ग्यानिक ढुङ्गा। अब यतातिर किनेको सिलौडाहरू चाहिँ हाम्रो कस्तो हुन्छ त, जति पिस्दै गयो त्यति नै खाल्टो बन्दै जान्छ। मेरो यो सिलौडा चाहिँ कम्तीमा पनि 8-9 वर्ष भयो होइन। यो जस्तो।
ल्याएको थियो त्यस्तै छ, गाउँको ओरिजिनल ढुङ्गो हो, एकदम राम्रो हुन्छ। यसमा मसलाहरू पिसेर, धुलो मसलाभन्दा अदुवा लसुन मसल यसमै पिसेर मासु तरकारीमा राख्यो भने टेस्ट मासुको झोल यति मिठो हुन्छ कि अब कुरै नगरौँ है। पिसेको तोरीलाई यसमा राखिसक्यो, तेल पनि पाकिसक्यो। अब यसमा पहिला मेथी राख्ने होइन, मेथी धेरै नडराउने, रातो रातो भइसकेपछि मेथी राख्यो। मेथी रातो रातो हुन्छ, रातो साइड भए पनि सक्यो। सुकेको खोर्सानी राखिदिने। सुकेको खोर्सानी पनि रातो भएपछि काटेर राखेको अदुवा र लसुनलाई यसमा बिस्तारै राख्ने। फेरि उम्लिन्छ कि तेल अलि धेरै छ, बिस्तारै राख्दै जाने। यसमै राखिदिने ल, पिस पिसरी काटेकोलाई। रातो हुन्छ अब यो बिस्तारै। वा क्या मिठो बास्ना आइरहेछ साथी हो। एकचोटि मेरो यो तरिकाबाट पनि हजुरहरूले अचार बनाएर खानुहोस् मुलाको, यस्तो दामी हुन्छ। 6-7 महिना अब अलि सुकाएको चाहिँ मैले छिटो खानको लागि आज एक दिन मात्रै सुकाएको। तपाईँहरू एक वर्षसम्मको लागि राख्नलाई नबिग्रोस् भन्नको लागि अलिक धेरै मजाले सुकाउने, जति सुकायो त्यति नै राम्रो हुन्छ होइन। प्याकिङ गर्नेमा पनि भर पर्छ। यो सायद रातो रातो भइसक्यो होइन। अब बेसार पनि यसमै राखिदिने कि। अब यो रातो भइसक्यो, बेसार पनि यसमै राखिदिने। अब यसमै राखिदिएपछि राम्रो भयो नि त। अब बेसार कतिको कडा राख्ने के गर्ने भन्ने कुरा आफूमा भर पर्छ। पाकिरहेको छ। यता चाहिँ नुन मसला। अब यसमा चाहिँ के राख्नु पर्यो त, मसला राख्ने। एकदम मिठो हुन्छ, यति मिठो हुन्छ होइन। यो मसला चाहिँ मैले सबै आइटम यसमै मिलाएर बनाएको छ। नुन राखिदिने, नुन धेरै चर्को पनि गर्नु हुँदैन, अचार पनि हुन त अमिलो नै हुन्छ हुन त, तर पनि पछि थप्दै गर्ने नुन। अब यो पाकेको तेल र अब यो हुन्छ नि त बेसार, अब यसलाई यही माथिबाट यसरी राखिदिने। वा ल, यस्तो दामी हुन्छ अचार, यसरी बनाएर खानु साथी हो। छोरा एकछिन न बेटा, अब यो तातो हुन्छ, एकछिनको लागि यत्तिकै राखिदिने। अलिक चिसो भएपछि मजाले, अब कोहीले हातले मोल्नु हुँदैन भन्छ, कोहीले के के भन्छ, मैले भन्यो नि त यो सबै आफ्नो आफ्नो तरिका हो भन्ने विधि हो, जे गर्दा पनि हुन्छ, जसरी बनाए पनि अचार अचार नै हो, तर टेस्ट चाहिँ थोरै फरक हुन्छ है। अब सरी, अब तरकारी पनि त हामीले जसरी पकाए पनि नुन लागेपछि मिठो नै हुन्छ, मिठो मानेर खाएपछि। तरकारी पनि त हामीले कुन तरिकाबाट काटेको हुन्छ, तरकारी काट्ने स्टाइलबाट पनि फरक हुन्छ क्या। तरकारीको स्वाद कस्तो हुन्छ, हेर्दा तरकारी कस्तो हुन्छ, पकाउने तरिकाबाट पनि फरक हुन्छ। अचार पनि यस्तै, सबैको धेरै आइटमहरू छ, अचार बनाउने तरिका छ। यो चाहिँ मैले सिकेको, आफ्नै तरिकाबाट सिकेको गाउँको स्टाइल, तर एकदम मिठो हुन्छ, ढेँडो जस्तो अर्ग्यानिक हुन्छ यो अचार पनि यस्तै हुन्छ। यसरी यति आइटम मात्रै राखेर बनाएर खानुहोस्, यति मिठो हुन्छ तपाईँको मुलाको अचार है। थोरै धुलो खोर्सानी पनि राखिदिन्छु होइन, नराख्दा नि केही फरक पर्दैन। यो चाहिँ डल्ले खोर्सानी हो, यो गाउँबाट मैले आमालाई पठाउनु भनेर आमाले पिसेर पठाइदिनु भयो, तर पिरो छ साथी हो। अचार मजाले हातले ग्वाम ग्वामरी यसरी माड्नुपर्छ। यसरी गऱ्यो भने अघि राखेको होइन त्यो तोरी सबै चिज मजाले मिक्स हुनु पर्यो नि त होइन, तेलदेखि लिएर मजाले मिक्स सबै मिलेको हुनु पर्यो। नुन पनि एकदम ठिक छ, मैले चाखिसक्यो। धेरै चर्को भएको पनि मिठो हुँदैन, ठिक्क हुनुपर्छ, किनभने अचार पनि अमिलो हुन्छ नि त।
डिब्बा पनि रेडी भइसक्यो। घरमै सकिएको जाम, कोही हर्लिक्स सकिएको त्यही डिब्बाहरूलाई नै मिलाएर त्यसमै प्याक गरिदिने। जे होस् हावा चाहिँ लिक हुनु भएन। हावा लिक भयो भने चाहिँ अचारको टेस्ट अलिक फरक हुन्छ। त्यही कारणले गर्दा यो चाहिँ मजाले मार्नुपर्छ है, हातले मजाले तेलहरू सबै खिन्नुपर्छ क्या, अनि मिठो हुन्छ। ए, कस्तो मिठो बास्ना आएको छ। सायद तपाईँहरूलाई मैले यो मोबाइलबाट बास्ना सुँघेर सुँघाइदिन मिल्ने भए। यस्तो मिठो नभए पनि होला जस्तो छ। ए, अचार मैले सबै डिब्बामा प्याकिङ गरिसक्यो साथी हो। सानो सानोमा डिब्बामा राख्यो भने चाहिँ खानालाई पनि सजिलो हुन्छ कि, एउटा सकिन्छ अनि फेरि अर्को ट्याक ट्याक खानालाई। सक्यो। अब यसलाई बिर्को राखिदिने एकछिन, त्यो तातो कम भएपछि ट्याक ट्याक बिर्को राखेपछि अचार रेडी भयो। अब यति अचार भएपछि मलाई जाडो महिनाभरिलाई इनफ हुन्छ। घरमा जो पाहुना आए पनि ट्याक्क निकालेर दिन मिल्यो। अब आफूलाई कहिले कहिले कामबाट आएपछि अल्छी लाग्यो भने थोरै दाल छ भने पनि यो अचारले गर्दा खाना यति मिठो हुन्छ, यति रुच्छ है। त्यही भएर अल्छी नमानिकन आफैले घरमै यसरी राम्रोसँग अचार बनाएर खाने गर्नुहोस्। यसमा कुनै पनि छैन। अब जस्तै हिन सिन पसलतिर राखेको अचारहरूमा त के के बनाएको हुन्छ नि, राखेको हुन्छ नि त, त्यस्तो मिसावट केही पनि छैन। हामीले घरमै युज गर्ने मसला, नुनबाट, तेलबाट मात्रै हो। एकदम मिठो पनि हुन्छ, आफ्नो हेल्थको लागि पनि राम्रो भयो। हुन त यस्तो गाडेको अचारहरू धेरै खानु हुँदैन भन्छ होइन, ठिक छ। जो हेल्दी छ, जसलाई थाहै रोगहरू छैन, उनीहरूले थोर थोरै खाँदा केही फरक पर्दैन। मरिजानु, अब मर्नै छ, दिन आयो भने त जे गरे नि जानु परिहाल्दो रहेछ है। त्यही भएर साथी हो, हेर्नु साथी हो, अचार यस्तो दामी भयो प्याकिङ है डिब्बामा। अब यो 15-16 दिन जति घाममा राखिदिने मजाले। साथी हो, मेरो अचार आज रेडी भइसक्यो। आज घाम डुबिसक्यो, भोलि घाममा राखिदिने। यस्तो मजा हुन्छ। केरा पनि अर्ग्यानिक होला फेरि, सबै अर्ग्यानिक गाउँको। ल, यस्तो मिठो। यति अचार किन्नलाई पसलमा कम्तीमा पनि 2-3 हजार कति खर्च हुन्छ। मैले 150को मुला ल्याएर यति मजाले पखालेर घरमै सफासँग काटेर रेडी भइसक्यो। त्यसैले साथी हो, हजुरहरू पनि काम गर्नलाई अल्छी नमान्नुहोस्। हाम्रो शरीरलाई जे गरे त्यही हुने हो। त्यही कारणले अलिअलि गाह्रो भयो भनेर गाह्रो मानेर नसुत्नुहोस्। जबरजस्ती जाँगर जाँगर भन्छ है हामी चाहिँ, फेरि गुरुङको छोरी हो। बोली त्यति शुद्ध हुँदैन, धेरै गुरुङ भाषा बोलेको हुन्छ नि त हामी। त्यही कारणले गर्दा त्यसको लागि नराम्रो नसोच्नु होला, बुझ्नु होला। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सपोर्ट मायाले गर्दा म यस्तो यस्तो होइन, एकदम भन्नाले अब त्यो के भन्छ, गाउँकै पाराको स्टाइल, गाउँकै उस अनुसारको चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्छु। अनि फेरि यस्तो पनि हो दिदीबहिनीहरू, ल्याउनै पर्छ, राख्नै पर्छ, लाइक गर्नै पर्छ, सेयर गर्नै पर्छ भन्ने पनि छैन। आफूले जसलाई मनपर्छ, जसको मनपर्छ त्यही गर्ने हो, केही छैन। तर आफूलाई जे गर्दा खुसी लाग्छ इन्जोय गर्नु। जिन्दगी केही छैन, कतिखेर के हुन्छ कसैले देखेको पनि छैन, थाहा पनि छैन। त्यसैले कसैको रिस डाहा नगर्नु, कसैले राम्रो काम गर्न खोजेछ भने उसको खुट्टा तान्ने काम नगर्नु, सक्छ सपोर्ट गर्नु, सक्दैन के पनि नगर्नु। कसैले राम्रो गर्दा आफू पनि खुसी हुने कोसिस गर्नु ल।